दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, आज पनि तपाईहरुमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिलो खबर, भारतीय मिडियाले फेरि पनि चीन र नेपालको बारेमा तुच्छ रिपोर्ट गरेको सम्बन्धित भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भारतीय मिडियाले भने उत्तरी नाका सीमा हुँदै आएको आपूर्ति समस्यालाई चीनको अघोषित नाकाबन्दीको संज्ञा दिएका छन्। कोरोना भाइरसको संक्रमणको जोखिम रहेको भन्दै चीनले आफ्नो सीमा नाकामा नेपालीलाई प्रवेश नदिएको विषयलाई भारतीय मिडियाहरूले चासो देखाएका हुन्। उनीहरूले चीनको नाकाबन्दीपछि अब भारत नै नेपालको सहारा बनेको समेत उल्लेख गरेका छन्। आइतबार भारतीय अनलाइन संस्करण भास्करले अर्थ मन्त्रालय स्रोतको हवाला दिँदै 13 अर्ब रुपैयाँ बराबरको नेपाली सामान चिनिया क्षेत्रमा फसेको समेत दावी गरेका छन्। अहिले चीनको केरुङ, खासा, सिगासो, न्यालम लगायतका स्थानमा 1200 र तातोपानी नाकामा 800 कन्टेनर फसेको सो मिडियाको दावी रहेको छ। आपूर्ति व्यवस्थापनमा आएको अवरोधले चीन र नेपालका सम्बन्धमा समेत दरार उत्पन्न भएको समेत भारतीय मिडियाले दावी गरेका छन्। दर्शकबिन, त्यसैले अब भारतीय मिडियाले भन्न थालेका छन् भारत नै अब नेपालको सहारा भन्दै भारतीय मिडियाले तुच्छ रिपोर्टिङ गरिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच दाङमा गुडिरहेको बसमा आगलागी भएको छ। तुलसीपुरबाट नेपालगञ्ज जाँदै गरेको रा 1 ख 2374 नम्बरको बसमा आज बिहान आगलागी भएको प्रहरीले जानकारी दिएका छ। दर्शकबिन, प्रहरीका अनुसार बसको ब्याट्री सर्ट हुँदा तुलसीपुरको 13 बखरियामा बसमा आग लाग्ने भएको जानकारी दिएको हो। 15-16 जना यात्रु रहेको बसमा आगलागी हुँदा कुनै पनि मानवीय क्षति नभएको जानकारी प्रहरीले दिएको छ। बसमा आगलागी हुँदा बस जलेर नष्ट भएको अवस्था छ। दर्शकबिन, यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार विराटनगर महानगरपालिका 4 इक्राही स्थित सडकमा गुडिरहेको ट्र्याक्टर 81 नहरमा खस्दा भएको दुर्घटनामा परेर आज आइतबार राति चालकको मृत्यु भएको जानकारी आएको छ। इक्राही स्थित भित्री सडक खण्डमा दक्षिणतर्फ जाँदै गरेको अनटेस्ट ट्र्याक्टर राति 10:20 जाँदा आफै अनियन्त्रित भएर नहरमा खसेको दुर्घटनामा चालक सुनसरीको बुर्जा गाउँपालिका 6 चिमडीका 55 वर्षीय आशाराम चौधरी गम्भीर घाइते भएका थिए। दुर्घटनामा घाइते भएपछि उपचारका लागि कोशी अस्पताल लैजाँदै गर्दा चौधरीको बाटोमै मृत्यु भएको मोरङ ट्राफिक प्रहरी प्रमुख उपरीक्षक निरीक्षक राकेश कुमार पोदारले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको समर्थनमा निस्केको जुलुसमा छुरा प्रहार र गोली चलेको छ। चुनावमा धाँधली भएको भन्दै राष्ट्रपति ट्रम्पले निरन्तर आक्रोश व्यक्त गरिरहेको अवस्थामा समर्थन जनाउँदै देशका विभिन्न शहरमा शनिबार भएका प्रदर्शनमा छुरा तथा गोली चलेको हो। वासिङटन डीसीमा 4 जना व्यक्तिमाथि छुरा प्रहार भएको र उनीहरू अहिले स्वास्थ्य अवस्था गम्भीर रहेको बताइएको छ। साथै उक्त घटनामा संलग्न रहेको आशंकामा 23 जनालाई पक्राउ गरिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जानकारी दिएका छन्। त्यस्तै ओलम्पिया नजिक भएको पक्ष र विपक्षीको जुलुसमा गोली चलेको र एकजना शंकास्पद व्यक्तिलाई गिरफ्तार गरेको बताइएको छ। राष्ट्रपति ट्रम्पको पक्षमा ओलम्पिया इन्टाट र सिनेसोटाको सेन्ट पल, नेब्रास्का, अलाम्बा र देशका अन्य भागमा पनि प्रदर्शन भइरहेको जनाइएको छ। गत नोभेम्बर 3 मा भएको चुनावमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन विजय भएपछि राष्ट्रपति ट्रम्पले अझै पनि हार स्वीकारेका छैनन्। दर्शकबिन, यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पको समर्थनमा निस्केको जुलुसमा छुरा र गोली प्रहार भएको जानकारी आएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको विवादलाई लिएर कहिले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र कहिले वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउने कोसिस गरिरहेका छन्। नेपाल नमान्ने दाहाललाई र दाहाल नमान्ने नेपाललाई फकाउने कसरतमा लागे पनि उनका प्रयास निरन्तर असफल हुँदै आएका छन्। मंसिर 21 गते बसेको स्थायी कमिटी बैठकपछि गत बुधबार ओलीले दाहाललाई बालुवाटारमा बोलाएर भेटघाट गरेका थिए। भेटघाटमा ओलीले वरिष्ठ नेता नेपालको साथ छाड्न आग्रह गर्दै दुई अध्यक्ष मिलेर अघि बढ्ने प्रयास प्रस्ताव गरेका थिए, तर दाहालले सो विषयलाई खासै महत्त्व दिएका थिएनन्। मंसिर 17 गते स्थायी कमिटी बैठक अघि पनि ओलीले दाहाललाई भेट गरेका थिए। उनी त्यति बेला बैठक रोकेर सहमतिका लागि आग्रह गरेका थिए, तर दाहालले यो सबै कुरा बैठकमै राख्न भनेपछि ओली कुनै जवाफ फर्काएका थिएनन्। बुधबारको भेटघाटमा पूर्व एमालेका नेताहरूको साथ छोडेर आफूसँग सहकार्य गर्न आग्रह गरेका ओलीले आइतबारको बैठक पनि दाहालसँग निरन्तर सहकार्यको प्रस्ताव राखेका छन्। दर्शकबिन, यसैबीच शनिबार दिउँसो लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले दाहाल निवास कुमालटार पुगेर ओलीको सन्देश सुनाएका थिए। स्थायी कमिटी सदस्य समेत रहेका पोखरेलले दुवै अध्यक्ष मिलेर अहिलेको समस्या समाधान गर्नुपर्ने र पार्टी एकताको भावना अनुसार अघि बढ्नुपर्ने प्रस्ताव राखेका थिए। ओली पक्षले धेरै पटक गत भदौ 26 गते स्थायी कमिटीले गरेको निर्णयलाई कार्यान्वयन गर्ने र त्यही निर्णयलाई सहमतिको आधार बनाउनु पर्ने धारणा राख्दै आएका बेला मुख्यमन्त्री पोखरेलले पनि त्यही विषयलाई सहमतिको आधार बनाएर अघि बढ्नुपर्ने, त्यसका लागि प्रधानमन्त्री ओली तयार रहेको सन्देश समेत सुनाएका छन्। दर्शकवृन्द, तर त्यही भेटमा दाहालले प्रधानमन्त्री ओलीले आफूसँग सल्लाह नै नगरी एकलौटी रूपमा संवैधानिक आयोगका पदाधिकारीहरूको टुङ्गो लगाउन खोजेको भन्दै असन्तुष्टि जनाएका थिए। जवाफमा पोखरेलले प्रधानमन्त्रीले संवैधानिक आयोगमा नियुक्तिको विषयमा कुराकानी गर्न पनि चाहेको सन्देश प्रवाह गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चौतर्फी रूपमा घेराबन्दी रूपमा परिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच सत्तारूढ दलले देशको बारेमा राम्रो काम नगरेको भन्दै आज सरकार विरुद्ध देशैभरि आन्दोलन चर्काउने बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज सरकारको विरोधमा देशैभरि प्रदर्शन लागेको जानकारी प्राप्त भएको छ। कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले कोभिड-19 रोकथाम, नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता, स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार, वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मङ्सिर 17 गते तनहुँमा भएको गिरफ्तारको विरोधमा प्रदर्शन गर्न लागि बताएका छन्। शर्माले सरकार बने पछाडि बढिरहेको भ्रष्टाचारको विरुद्धमा समेत प्रदर्शन केन्द्रित हुने बताएका छन्। दर्शकबिन, उनले सरकार बने पछाडि बढिरहेको भ्रष्टाचारको विरुद्धमा समेत प्रदर्शन केन्द्रित हुने बताएका छन्। दर्शकबिन, यसैबीच तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। देशमा दिनानुदिन भ्रष्टाचार बढिरहेको अवस्था छ, तर सरकार भने सत्ता मोहमै लिप्त देखिएको अवस्था छ। दर्शकबिन, यसको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते।